आइपिओ भरेको परेन। हो, तपाईलाई पनि यस्तै लागेको होला, आइपिओ भर्दा कहिले पर्दैन। तर आइपिओ नपर्नुको पनि धेरै कारणहरू हुन्छन्। आजको यस भिडियोमा तपाईलाई म आइपिओ किन पर्दैन त हामीलाई त्यसको बारेमा जानकारी गराउन गइरहेको छु। पहिलो कारण रहेको छ के तपाईलाई आइपिओ ठिक ढङ्गले भर्न त आउँछ? यदि आउँछ भने त ठिकै छ। यदि तपाईलाई आइपिओ भर्न आउँदैन भने यसै भिडियोको आई बटनमा लिङ्क राखिदिनेछु। हो, उक्त लिङ्कमा गएर तपाईले कसरी आइपिओलाई भर्ने हेर्न सक्नुहुनेछ। आइपिओ नपर्नुको दोस्रो कारण रहेको छ तपाईको खातामा पर्याप्त रकम छ कि छैन। तपाईले कति कित्ता अप्लाई गर्दै हुनुहुन्छ आइपिओ र तपाईको खातामा कति रुपियाँ रहेको छ। हो, तपाईले कुनै पनि आइपिओ अप्लाई गर्नु अगाडि खाता चेक गर्नुपर्ने हुन्छ। हो, डिम्याट अकाउन्ट भएको खाता, बैंक खाता तपाईले चेक गर्नुपर्ने हुन्छ। जस्तै अहिले तपाईले प्राय जसो हामीले 10 कित्ता आइपिओ भर्यौँ भने 1000 रुपियाँ कट्छ। हो, 1000 रुपियाँ कट्छ र तपाईको खातामा 1000 मात्रै छ भने त त्यो त सिधै रिजेक्टै हुन्छ, किनभने तपाईले त्यहाँनिर आसपास चार्ज 5 रुपियाँ पनि राख्नुपर्ने हुन्छ। यदि तपाईसँग 1005 रुपियाँ छ भने ठिक छ, तपाईको त्यो आइपिओ तपाईले अप्लाई गर्दा ओके हुन्छ। यदि तपाईसँग 1004 रुपियाँ मात्रै छ भने पनि तपाईले भरेको आइपिओ चाहिँ रिजेक्ट हुन्छ, पर्ने त कुरै भएन। आइपिओ नपर्नुको तेस्रो कारण रहेको छ यदि तपाईसँग दुईवटा डिम्याट अकाउन्ट छ, तपाईले दुईवटा डिम्याट अकाउन्ट बनाउनु भयो एउटै व्यक्तिको अथवा आफ्नै, र तपाईले दुईवटै डिम्याट अकाउन्टबाट चाहिँ कुनै पनि आइपिओलाई चाहिँ अप्लाई गर्नुभयो भने तपाईको दुईटै रिजेक्ट हुन्छ। किनभने हामीलाई लाग्छ नि दुईटा अकाउन्टबाट चाहिँ अप्लाई गर्यौँ भने एउटाबाट त पर्ला भनेर, तर दुईटै रिजेक्ट हुन्छ। त्यही भएर पनि तपाईलाई आइपिओ पर्दैन। यदि तपाईसँग दुईवटा डिम्याट अकाउन्ट छ भने कृपया एउटा डिम्याट अकाउन्टबाट मात्रै आइपिओ भर्नुहोला। आइपिओ नपर्नुको चौथो कारण रहेको छ, अब हामी एकजनाबाट मात्रै आइपिओ अप्लाई गर्छौँ, पर्ने सम्भावना पनि थोरै हुन्छ र तपाईले आफ्नो फ्यामिली 5-6 जनाबाट अप्लाई गर्नुहुन्छ भने पर्ने चान्स पनि धेरै हुन्छ। त्यस्तै आइपिओ नपर्नुको पाँचौं कारण रहेको छ, पछिल्लो समय आइपिओ भर्नेको संख्या अत्यधिक बढेको तर कम्पनीले जारी गर्ने आइपिओको किता कम भएको कारणले पनि आइपिओहरू पर्दैन। आवश्यकता भन्दा बढी आवेदन पर्नाले पनि आइपिओ पर्दैन। अब कुरा आयो कुन समयमा आइपिओ अप्लाई गर्दा पर्छ त। धेरैले भन्छन् खुलेकै दिन आइपिओ चाहिँ भरो भने पर्छ, अझ कतिले भन्छन् राति 12 बजे 1 बजे भरो भने पर्छ, अनि कतिले भन्छन् होइन लास्ट दिन जुन दिन क्लोज हुन्छ त्यो दिन चाहिँ आइपिओ चाहिँ अप्लाई गरो भने पर्छ। विभिन्न व्यक्तिको विभिन्न थरीको कुराहरू धारणाहरू छ, तर यी सम्पूर्ण कुराहरू रङ हुन्। किनभने आइपिओ कसरी पर्छ भन्ने बारेमा चाहिँ तपाईले जो देख्न सक्नुहुनेछ, गोला प्रथाद्वारा चाहिँ त्यहाँनिर एकजना बालबालिका अथवा एकजनालाई चाहिँ आइपिओ सम्बन्धी नै ज्ञान भएको व्यक्तिलाई अगाडि बोलाइन्छ र एउटा टोकरीमा 1 देखि 9 सम्मको बलहरू हालेर उक्त टोकरीबाट उक्त गोला प्रथाबाट एउटा बल निकाल्न लगाइन्छ 1 देखि 9 सम्मको, र जति अङ्क आउँछ त्यसकै आधारमा कम्प्युटर सिस्टमले चाहिँ निर्धारण गर्छ कसलाई पर्ने भन्ने कुरा, कुन अङ्कलाई पर्ने भन्ने कुरा। यसरी आइपिओ चाहिँ पर्ने गर्छ। हामीले बिहान भर्दा, बेलुका भर्दा, सुरुमा भर्दा, अन्तिममा भर्दा आइपिओ पर्छ भन्ने कुरा चाहिँ केही पनि होइन, यो सबै झुटो कुरा हो। आजको भिडियो यति नै। आइपिओ सम्बन्धी कुनै पनि जिज्ञासा प्रश्न छन् भने यसै भिडियोको कमेन्ट बक्समा राख्न सक्नुहुनेछ। तपाईको ती जिज्ञासालाई अवश्य पनि समाधान गर्नेछु। यस्तै यस्तै भिडियोहरू हेर्नको लागि हाम्रा भिडियोहरूमा लाइक, कमेन्ट, सेयर र च्यानलमा सब्स्क्राइब गर्न नबिर्सिनुहोला।